यो गरिमामय पुरस्कार को राशि रहेको छ 35,045 र यो सम्मानपत्र, आजको यो सम्मानपत्र वाचन गरिदिनुको लागि चितवन साहित्य परिषदका कोषाध्यक्ष पदम अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। चितवन साहित्य परिषद, भरतपुर 3 चितवन, स्थापना 2045, सम्मान पत्र। आदरणीय साहित्यकार प्राध्यापक पुरूषोत्तम दाहालज्यू, बुढा नीलकण्ठ 10, कपन, काठमाडौँ। नेपाली साहित्यका गद्य तथा पद्य दुवै विधामा उत्तिकै सशक्त कलम चलाउनु हुने यहाँ एक निर्भीक पत्रकार, कुशल प्राध्यापक, सुललित कवि, निबन्धकार र आख्यानकार हुनुहुन्छ। जीवन भोगाईका आरोह अवरोहहरूलाई साधारणीकरण गर्दै मानव जीवनको यथार्थ प्रस्तुत गर्न यहाँको कलम अत्यन्त सफल छ। यहाँको सद्यः प्रकाशित औपन्यासिक कृति कालपात्रले वार्तमानिक नेपालको सामाजिक र राजनीतिक चित्र जीवन्त रूपमा उतारेको छ। यहाँले अत्यन्तै निर्भीकतापूर्वक विसङ्गत पक्षहरूका र ती पक्षका पृष्ठपोषकहरूको प्रकारान्तरले चित्राङ्कन गर्नुभएको छ। यहाँको सशक्त समकालीनता बोधी उक्त कृतिका लागि चिसाप वामदेव लक्ष्मी साहित्य पुरस्कार 2080 नगद राशि रु 35,045 सहित यो सम्मान पत्र अर्पण गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर वाङ्मयिक प्रगति र कीर्तिमय उज्जवल भविष्यको कामना गर्दछौँ। शान्ति शर्मा सचिव, गोविन्दराज विनोदी प्रमुख अतिथि, केदारनाथ खनाल अध्यक्ष, 281औं 11औं भानु जयन्ती, मिति 2081 3 29 गते। हस्त, धन्यवाद।
धन्यवाद कोषाध्यक्षज्यू। उहाँलाई टीका अध्यक्षज्यूले लगाइदिनुहुनेछ। दोस्रो प्रमुख अतिथिज्यू सम्मान पत्र प्रमुख अतिथिज्यू नगद राशि चाहिँ पुरस्कार संस्थापकज्यू वामदेव खनाल, लक्ष्मी खनालज्यूहरूले हस्तान्तरण गर्नुहुनेछ। नगद राशि 35,045। ल, सबैजनाले हात लगाउँ। सबैजनाको प्रतिनिधि स्वरूप पुरस्कार हो यो। हामी सबैले आदरणीय पुरूषोत्तम दाहालज्यूलाई सम्मान गरेका छौँ। उहाँको बहुचर्चित व्यक्तित्व, उहाँको बहुचर्चित कृति कालपात्र अहिले सुनिरहेको छु, सम्पूर्णमा सर्टेज छ अरे, त्यो किताब छैन भनेर सुनिरहेको छु। बहुचर्चित पुस्तक र त्यो बहुचर्चित पुस्तकलाई पुरस्कृत गर्न पाउँदा चितवन साहित्य परिषद आफै पनि धन्य भएको छ, गौरवबोध गर्दछ। यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई तथा धन्यवाद। पुरस्कार संस्थापकलाई पनि बधाई, शुभकामना र पुरस्कार ग्रहण गर्ने स्रष्टालाई पनि हार्दिक धन्यवाद, बधाई भन्दै साहित्यिक समुन्नतिको अझै राम्रा, अझै उत्कृष्ट कृतिहरू पढ्न पाइयोस् र फेरि पनि चितवन साहित्य परिषदले सम्झिन पाओस् भन्दै यहाँलाई मोरी मोरी बधाई दिँदै धन्यवाद दिन चाहन्छु।